तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
गठबन्धनमा पावर सेरिङको छलफल तीव्र, प्रधानमन्त्रीमा प्रचण्डको औपचारिक दाबी, थप दबावमा देउबा, सांसदको शपथ ग्रहणका केही रोचक दृश्य, ओलीले समातेनन् शपथ पत्र, रवि लामिछानेले अन्तर्वार्ता दिन भ्याइ नभई। गगनले तोड्न सक्लान् त 5 वर्षभित्र काङ्ग्रेस संसदीय दलको समीकरण, प्रचण्डलाई प्रधानमन्त्री बनाउन के देउबा होलान् त सकारात्मक? बालुवाटारमा प्रचण्ड, काङ्ग्रेसले सरकार चलाइसक्यो अब मेरो पालो भन्दै गर्जिए प्रचण्ड, थप दबाव पर्यो काङ्ग्रेसलाई। प्रधानमन्त्रीमा समर्थन गर्न देउबालाई प्रचण्डको एक दिने अल्टिमेटम। गठबन्धनमा पावर सेरिङको छलफल तीव्र भएपछि प्रचण्ड अब अन्तिम चरणमा। प्रचण्डज्यू चुनावी गठबन्धन एउटासँग, प्रधानमन्त्रीमा अर्कै दलसँग वार्ता गर्नु बेइमानी होइन र देउबाले उठाए प्रश्न। नेकपा एमाले र माओवादी केन्द्र मिलेर सरकार बनाउने सम्भावना कति? 2 दिनसम्म लगातार कानेखुसी गरे प्रचण्ड र ओलीले। यस्तो छ अङ्कगणित। नयाँ सरकार गठन गर्न राष्ट्रपतिले दिएको एक साताको समय अब 2 दिन मात्रै बाँकी। ओलीको प्रस्तावमा प्रचण्ड प्रधानमन्त्री रवि लामिछाने पनि सरकारमा जाने बारे निर्णय गर्दै वाम एकताभित्र रवि लामिछानेको एन्ट्री हुन सके बन्न सक्छ सरकार। सरकार गठनका लागि सत्ता गठबन्धनका शीर्ष नेताहरूले बढाए छलफल। र राजेन्द्र लिङ्गदेन भन्छन्, हामीले कसैसँग पैसा खाएर सांसद बनाएका छैनौँ। नयाँ सरकार गठन गर्न राष्ट्रपति दिएको समय सकिन 2 दिन बाँकी। दलहरू छलफलमा सरकार गठनमा प्याकेजमै सहमति गर्ने गरी छलफल गर्दै गठबन्धन विकल्पको खाका तयार। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद सूर्य थापाले काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउन उपयुक्त हुने बताएका छन्। मुलुकको राजनीतिक स्थायित्व र दीर्घकालीन हितका लागि पनि दुई ठूला दलहरू काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन उपयुक्त हुने आफूलाई लागेको उनको तर्क छ। बिहिबार प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण गरे लगतै सांसद थापाले सञ्चारकर्मीमा सरकार कसको पक्षमा बन्छ भन्ने कुरामा भन्न मुस्किल रहेको बताएका हुन्। सरकारको नेतृत्वमा को आउनुहुन्छ, काङ्ग्रेस आउनुहुन्छ कि माओवादी केन्द्रको आउनुहुन्छ कि अब ठूला शक्ति भएको हुनाले नेपाली काङ्ग्रेस र एमाले मिलेर अगाडि जाँदा अलि दीर्घकालीन स्थायित्वका निम्ति पनि हितकार हुन्छ भन्ने मेरो अडान रहँदै आएको छ। सांसद थापाले मुलुकको दीर्घकालीन हित केन्द्रित भएर राजनीतिक दलहरू अगाडि बढ्नुपर्ने धारणा समेत राखेका छन्। उनले राष्ट्रिय जनमोर्चाकै उपाध्यक्ष दुर्गा पौडेललाई पराजित गर्दै प्युठानबाट प्रतिनिधि सभामा निर्वाचित भएका हुन्। दर्शक महानुभाव, त्यसैगरी लोकतान्त्रिक सिद्धान्त अपनाए पनि पञ्चायत पृष्ठभूमिका नेता कार्यकर्ता संस्थापन रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपटकको प्रतिनिधि सभा सदस्य निर्वाचनमा तुलनात्मक रूपमा उल्लेखनीय सफलता प्राप्त गरेको छ। मतदाता समक्ष हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापनाको मागसहित आफ्नो सिद्धान्त, माग र कार्यसूची स्थापित गराउन निरन्तर आवाज उठाउँदै आएको र यसबीचमा मुलुकमा राजनीतिक स्थिरता कायम हुन नसकेको लाभ यसपटक राप्रपालाई प्राप्त भएको छ। अघिल्लो निर्वाचनमा प्रतिनिधि सभामा एक स्थान मात्र सीमित राप्रपालाई वर्तमान अवस्थामा ल्याइ पुर्याउन पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन सहितको टोलीको ठूलो मेहनत र सङ्घर्ष रहेको छ। जसरी पनि सरकारमा जाने भन्ने सोचले उक्त दललाई अघिल्लो निर्वाचनमा मतदाताले खुम्चाइदिएको थियो। राजनीतिक यात्राका क्रममा सङ्घर्षका लामो कथा व्यथाका अनुभवी अध्यक्ष राजेन्द्र लिङ्गदेन सरकार गठन आगामी कार्यदेश सहित समसामयिक विषयमा लिएको अन्तर्वार्ता सम्पादित अंश समेत यस्तो रहेको छ। देशलाई यथास्थितिमा राख्ने केही परिवर्तनतर्फ लैजाने भन्ने सन्दर्भमा यो आवधिक निर्वाचन असाध्यै महत्त्वपूर्ण थियो, तर परिणाम हामीले अपेक्षा गरे अनुसार पाएनौं। दल विशेषले बहुमत प्राप्त गर्न नसकेका कारण आगामी संसद कस्तो हुन्छ, सरकार कति स्थिर हुन्छ भन्न नसकिने परिणाम प्राप्त भएको छ। चुनावी नतिजाबाट ठूलो जनमत परिवर्तनका पक्षमा छ भन्ने सन्देश आएको छ। यसले परम्परागत राजनीतिक दलको विकल्प खोजिएको भन्ने देखाएको छ। मुलुकका ठूला राजनीतिक दलले यसबाट शिक्षा लिनुपर्छ भन्ने मलाई लागेको छ। हामीले मतदाताका बीचमा उठाएका विषय अभिभावकीय रूपमा राजसंस्था, सनातन हिन्दू राष्ट्र, प्रदेशको खारेजी, रोजगारी सिर्जना, समयमै मलखादको उपलब्ध गराउनु पर्ने माग उठाउनेछौँ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेकै सत्ता गठबन्धन कायम राख्ने भए आफूलाई पहिलो चरणमै प्रधानमन्त्रीमा समर्थन गर्न काङ्ग्रेसलाई एक दिने अल्टिमेटम दिएका छन्। बालुवाटारमा हिजो साँझ बिहिबार भएको गठबन्धनका शीर्ष नेताहरूको छलफलका क्रममा प्रचण्डले शुक्रबारसम्म जवाब दिन भनेपछि काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले निकट नेताहरूसँग छलफल थालेका छन्। बैठकमा प्रचण्डले गठबन्धनबाट काङ्ग्रेसले सरकार चलाइसकेकाले अब आफूले पालो पाउनुपर्ने बताएका थिए। प्रचण्डको अडानमा देउवाले भने सहमति नजनाएको बालुवाटार स्रोतले जनाएको छ। 5 वर्ष आलोपालो सरकार चलाउनेमा समझदारी भए पनि पहिलो चरणमा को प्रधानमन्त्री बन्ने भन्नेमा काङ्ग्रेस र माओवादी बीच सङ्घर्ष चलिरहँदा प्रचण्डले शुक्रबार भित्रै जवाब दिन आग्रह गरेका छन्। देउवाले भने प्रधानमन्त्रीका लागि 2.5 वर्ष पर्खन प्रचण्डलाई आग्रह गरेका थिए। शक्ति बाँडफाँडका अरू विकल्पमा छलफल गर्न सकिने देउवाको भनाइ छ। तर काङ्ग्रेसले पहिलो चरणमा आफूलाई प्रधानमन्त्री बन्न सहयोग नगरे विकल्पमा जाने सङ्केत प्रचण्डले गरेका छन्। काङ्ग्रेस नेताहरूलाई शुक्रबारसम्म निर्णायक जवाब दिन प्रचण्डले आग्रह गरेको उनको प्रमुख स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका हुन्। प्रचण्ड यसपटक जसरी पनि प्रधानमन्त्री बन्ने मनसायमा छन्। काङ्ग्रेसले साथ नदिए एमालेसँग मिलेर सरकार गठन गर्ने विकल्प उनका अगाडि छ। यसमा एमाले नेताहरूले पनि प्रचण्डलाई हरियो बत्ती देखाएका छन्। राष्ट्रपतिले सरकार गठनका लागि बहुमत लिएर आउने दिनको समय पनि आइतबार सकिँदैछ। साथै मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट निर्वाचित भएका प्रतिनिधि सभाका सदस्यहरू बिहिबार संसद भवनमा शपथ ग्रहण गरेसँगै नयाँ संसदको औपचारिक थालनी भएको छ। यो सँगै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नयाँ सरकार गठनका लागि दिएको समयसीमा 2 दिनपछि सकिँदैछ। त्यसैले यति बेला प्रमुख राजनीतिक दलहरू नयाँ सरकार गठनका लागि अन्तिम कसरतमा व्यस्त देखिएका छन्। बिहिबार शपथ ग्रहण समारोह लगत्तै सत्तारूढ गठबन्धनका तीन शीर्ष नेताहरू नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच बालुवाटारमा भएको छलफल पनि नयाँ सरकार गठन तथा अन्य राजकीय पद बाँडफाँडमा केन्द्रित भएको बताइन्छ। यसैबीच पछिल्लो समय राजनीतिक विरुद्धमा वर्तमान सत्ता गठबन्धन आगामी दिनमा समेत कायम रहन्छ अथवा नयाँ सरकारका लागि टुङ्गिन्छ भन्ने विषयलाई चासोका साथ हेरिन थालिएको छ। खास गरी पछिल्लो केही दिन यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको बढ्दो निकटतालाई अधिकांशले चासोका साथ हेर्न थालेका छन्। झन्डै 2 वर्षदेखि संवादहीनताको अवस्थालाई चिर्दै यी दुई प्रभावशाली नेताहरू केही दिन अघि शीतल निवासमा आयोजित संसदका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको शपथ ग्रहण समारोहमा भेटिएपछि नजिकैका हुन्। उक्त दिन एउटै लहरमा बसेर भलाकुसारी गरेका यी दुई नेता हिजो बिहिबार संसद भवन नयाँ बानेश्वरमा पनि सँगै देखिएका छन्। यी दुई नेताहरूको निकटताले आगामी सरकारमा नेकपा एमाले तथा माओवादी केन्द्रको सहकार्य हुन्छ कि भन्ने अनुमान राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। माओवादी केन्द्र एमालेसँग मिल्न सक्ने वातावरण बनिरहेको देखिएको छ। खास गरी वर्तमान सत्ता गठबन्धनमा सबैभन्दा ठूलो दलको रूपमा रहेको काङ्ग्रेस आफ्नै नेतृत्व शेरबहादुर देउवामा सरकार बनाउन चाहिरहेको छ। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसपटक आफूले सरकारको नेतृत्व गर्न पाउनुपर्ने अडानमा छन्। यद्यपि ठूलो दल भएकै कारण नेपाली काङ्ग्रेसले माओवादी केन्द्रको मागलाई खासै वास्ता नगरेको अवस्था देखिएको छ। काङ्ग्रेस र माओवादी केन्द्रको आआफ्नै अडानकै कारण वर्तमान सत्तारूढ गठबन्धनमा फाटो आउने सम्भावना देखिएको छ। किनभने प्रचण्डले आफ्नो पार्टी प्रधानमन्त्रीको दावीबाट पछाडि नहट्ने बताइसकेका छन्। माओवादी केन्द्रले पूर्व सहमति अनुसार नै काङ्ग्रेसले आफूलाई पहिलो कार्यकालमा प्रधानमन्त्री दिनुपर्ने अडान दोहोऱ्याइरहेको छ। तर काङ्ग्रेसले भने माओवादी केन्द्रको मागलाई बेवास्ता गर्दै आफ्नो नेतृत्वमा सरकार गठन गर्ने तयारी थालिसकेको छ। यही कारणले पछिल्लो समय काङ्ग्रेस र माओवादी केन्द्रबीच असमझदारी बढ्न थालेको बताइन्छ।
यही पृष्ठभूमिमा पछिल्लो पटक माओवादी केन्द्रले संसदको दोस्रो ठूलो दल नेकपा एमालेसँग सहकार्य गर्ने बारेमा सोच्न थालेको बताइन्छ। एमाले तथा माओवादी केन्द्रमा समेत यी दुई पार्टीबीच सहमति भएर सरकार बनाउनु पर्ने माग उठ्न थालेको बताइएको छ। माओवादी केन्द्रका एकजना नेताका अनुसार अन्तिम समयसम्म पनि नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको पद नछोडेको अवस्थामा माओवादीले एमालेसँग सहकार्य गर्न पार्टी नेतृत्वलाई सुझाव दिएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विदेशमा रहेर काम गर्दै आएका दक्ष नेपाली व्यक्तिलाई आफ्नो चितवन कार्यालयका लागि प्रमुख कार्यकारी अधिकृत भएर काम गर्ने अवसर प्रदान गर्ने भएका छन्। त्यस्तो इच्छुक दक्ष व्यक्तिलाई आफै एयरपोर्टमा गएर स्वागत गर्न आफू तयार रहेको बताएका हुन्। सामाजिक सञ्जालमा आज स्ट्याटस लेख्दै सभापति लामिछानेले सो कुरा बताएका छन्। उनले स्ट्याटसमा भनेका छन्, यो देशमा मान्छे बाकसमा मात्रै फर्किनुपर्छ भन्ने छैन। विदेशमा रहनुभएका व्यवस्थापनमा दखल राख्ने, स्वदेशमै केही गर्न इच्छुक व्यक्तिको हामीलाई खाँचो परेको छ। हाम्रो चितवन कार्यालयका लागि प्रमुख कार्यकारी अधिकृत CEO भएर विकास, सुशासन, व्यवस्थापन लगायतका कार्यभार सम्हाल्न सक्ने मान्छेलाई अति आकर्षण तलब तथा सुविधासहित म एयरपोर्टमा स्वागत गर्न तयार हुनेछु। कमाई गर्न विदेश गएका नेपाली युवाहरू स्वदेश फर्किँदा बाकसमा फर्किनु परेको पीडाप्रति सङ्केत गर्दै सभापति रवि लामिछानेले आकर्षक जागिरका लागि श्वास र आश लिएर नेपाल आउन आह्वान गरेका छन्। उनले लेखेका छन्, सुरुवात एकजनाबाट थप योजना सार्वजनिक गर्दै जाउँला। आफ्नो सिभी मलाई पठाउनुहोला, म तपाईँलाई लिन आफै एयरपोर्ट आउनेछु। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवबीच भेटवार्ता भएको छ। यादव बिहिबार साँझ ओलीलाई भेट्न बालकोट पुगेका हुन्। भेटमा उनीहरूबीच सत्ता समीकरणको विषयमा छलफल भएको बताइएको छ। यादवले बिहिबार नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटवार्ता गरेका थिए। सरकार निर्माणका लागि राष्ट्रपतिले दिएको समयसीमा नजिकैसँगै दलहरूले राजनीतिक भेटवार्तालाई तीव्रता दिएका छन्।